जानकी गाउँपालिकाबाट पूर्व गएको बाटो, अगाडि यो चोक छ, यो इटाभट्टा जाने बाटो, यो अगाडि यो मध्येबाट यो चोकदेखि यतातिर यो 104 नम्बर कित्ता मेरो, यो 105 नम्बर खिम प्रकाश विष्टको, यो 106 नम्बर सीता अधिकारी। यसमा यो कित्तै गायब भयो, यो दुई कित्तामा परिणत भयो। यसमा नयाँ कित्ता 73 नम्बर कित्ता यहाँ थपियो, यहाँ गएर 59 नम्बर कित्ता यहाँ थपियो, यहाँ गएर 4 नम्बर कित्ता थपियो, यहाँ गएर 104 नम्बर कित्ता थपियो। यहाँ बिचमा नक्सा हो गाउँपालिका भएको। त्यसपछि यो बाटो यसरी बाटोलाई सानो गराएर सानो बाटो निकालेर 10 नम्बर कित्ता साइडमा कायम गरियो। यता अगाडि गएर 330 नम्बर कित्ता कायम गरियो। इटाभट्टा जाने बाटोमा दुईटा कित्ता, मेरो कित्ता गायब भयो, दुईटा कित्ता कायम गरियो। 340 नम्बर र 58 कित्ता कायम गरियो, मेरो कित्ता गायब भयो। मेरो 104 नम्बर कित्ता गायब भयो। 340 नम्बर कित्ता र 58 नम्बर कित्ता दुईटा कायम गरियो, एउटा कित्तै गायब गरियो। यहाँ 340 नम्बर कित्ता र 58।
श्रेष्ठ हाम्रो हामी कहाँ 200 समथिङ पूर्जा वितरण भएको हो त्यति बेला एउटाको पनि श्रेष्ठ काम
श्रेष्ठ सुन्नु न, श्रेष्ठ काम भइसकेको भए हमालले भने जस्तै हुन्थ्यो। त्यतिखेर लाल पूर्जा दियो, मालपोतले श्रेष्ठ काम गरेन। नगरिदिइसकेपछि त अब त्यो श्रेष्ठ काम नभएको जग्गा त प्रमाणित भएन, मान्यता प्राप्त भएन। नभइसकेपछि त समस्या आयो नि त। धेरै छ कि हाम्रो यस्तो जग्गाहरू।
अब तपाईँको अहिले मैले चासो राखेको के मात्रै हो भने तपाईँले आफ्नो गाउँको यत्रो फराकिलो बाटो साँघुरिएको विषय जानकारीमा थिए कि थिएन, यसमा के गर्नुभयो, संरक्षणको
होइन, त्यो मैले भनिसकेँ नि। यहाँ बस्ती पनि थियो, एकजनाको यता घर पनि थियो, दुईजनाको बिचमा मुद्दा चलिरहेको थियो। यो बस्ती एका
यो बाटोमा को बसिरहेछन् त अहिले?
पुरै यो बस्ती नै हो।
उहाँहरूसँग यो किताको लाल पूर्जा छ?
छ, लाल पूर्जा त किन होला?
यो छैन, छैन, छैन। यसको छैन।
लाल पूर्जा छैन जग्गाको।
10 नम्बर किता हो यो पहिला।
बाटोको पूर्जा कहाँ?
बाटोको चाहिँ पूर्जा अहिले
उनीहरू पूर्जा पाएको छैन।
अरू अन्त ठाउँमा पाए, यो त एउटै किता 51-52मा यो त बाटोमा थियो त।
51-52 दिएन।
बाटोको पूर्जा कहाँ
लाल पूर्जा छैन।
पूर्जा छैन, त्यो किता कार्ड त्यो सर्भेले
त्यो पहिलाको पूर्जा अनुसार हामी काम गर्नै सक्दैनौँ, जग्गै पुग्दैन।
त्यो भनेको त्यति बेलाको आयोगले फ्रड गर्यो, उल्लु बनायो नि त मान्छेलाई।
अब त्यति बेलाको
स्पोर्टमा आएर नाप नक्सा गरेर त्यो पूर्जा दियो भए यो समस्या होइन, पुर्जामा कसैको पूर्जामा 10 कट्ठा छ, जग्गामा 5 कट्ठा पुरै।
सजिलो हुन्थ्यो।
यो सार्वजनिक बाटोको किता काट गरिएको विषय अनुसन्धान गरिनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि यो ठिक छ छाडिदिउँ भन्ने हो? अब तपाईँहरूको के हो अहिलेको अवस्था?
अब मेरो भनाइ सोध्नुहुन्छ भने अहिले जे बस्ती बसेछ त्यो पनि ठिक छ, बाटो पनि हामीलाई आवत जावत गर्ने ठिक भएको छ।
कति मिटर छ?
बाटो लगभग कति 8 मिटर भन्दा बढी नै होला।
बाटो 8 मिटर
तपाईँले हाल्नु छ नि त, ग्राभेल हाल्नु छ, त्यति बेला के एस्टिमेट
आवश्यकता अनुसार त्यही 8 मिटरै हो, 6 मिटर ग्राभेल हो, 1-1 मिटर नाली हो।
अनि त्यति पर्याप्त हो तपाईँहरूलाई?
अनि पुग्छ, यति भए बाटो हामीलाई बाटो पनि पुग्यो, उता बस्ती पनि नउठ्ने गरी चाहिँ बस्यो।
मापदण्ड
मापदण्ड त्यही हो,
मिनिमम 6
कमसेकम 6 मिटर।
भनेको यो यत्तिकै छोडिदिउँ भन्ने हो कि अब यो जस्तो छ नि यो मान्छेको पनि किता क्लियर छैन?
नै नै, त्यो त बस्ती उठाउने पक्षमा हामी पनि छौँ।
मलाई त के लाग्यो भन्दाखेरि मैले मेरो सामुन्ने जुन यो नक्सा राखेको छ त्यो नक्सामा 2024 साल को यो नक्सा हो। 24 सालमा जुन सार्वजनिक बाटो यहाँ देखिएको छ, नक्सामा देखिरहेछ, त्यो बाटो र अहिले जुन यो 2058 को नक्सा हो कि कहिलेको हो त्यो नयाँ नक्सा, त्यो नक्सामा अहिले जमिन आसमानको फरक लागिरहेको छ। जहिले पनि जुनसुकै आयोग यहाँ नेपालमा बने भूमि सम्बन्धी, जमिन सम्बन्धी, त्यो आयोग कुनै आयोगले सार्वजनिक बाटो बेच्नको लागि कुनै भन्दैन। त्यस्तो सरकारले, राज्यले कुनै किसिमको त्यस्तो किसिमको निर्णय कहिले पनि गर्दैन र अहिलेको आयोगले पनि त्यस्तो निर्णय गरेको छैन। किनभने हामी भूमि व्यवस्था गाउँपालिकामा, पालिका स्तरमा भूमि व्यवस्था सम्बन्धी उसमा समितिमा, सर्वदलीय समितिमा बैठक पनि गरेका हौँ र त्यसमा स्पष्ट लेखेको छ, सार्वजनिक जग्गाहरू पहिला छुट्याउनुपर्छ, सार्वजनिक बाटोको जग्गाहरू पहिला छुट्याउनुपर्छ भन्ने कुरा त्यसै नियमावलीमै नै लेखेको छ। त्यस कारणले त्यो सार्वजनिक जग्गालाई चाहिने कसैको नाममा वितरण गर्ने यो या त्यसलाई हिनामिना गर्ने त्यो बाटो, त्यो एकदम गलत प्रक्रिया हो र त्यसको चाहिने सम्पूर्ण जनताले विरोध गर्छ। मैले मात्रै होइन, सबैले गरिहाल्छ यो कुराको, किनभने बाटो सबैको लागि अनिवार्य हो र सबैलाई चाहिन्छ पनि।
अब यो यत्तिकै छाडिदिने हो कि यो विषयलाई चाहिँ के गर्नुपर्छ त?
नै, यो विषयलाई त उठान गर्नुपर्छ, छानबिन त हुनै पर्यो, यसमा गम्भीरतापूर्वक हेर्नु पर्यो राज्यले कि यो के भइरहेको छ।
छानबिन नगरिकन यस्तो एक ठाउँमा होइन, कैयौँ ठाउँमा, मैले जानेअनुसार कैयौँ ठाउँमा छ। त यस्तो अतिक्रमण र यस किसिमका कित्ता काट गर्दै, बेच्दै, खाँदै गर्दै जाने हो। त यसले गर्दा चाहिँ यसको निर्मूलको लागि यसमा कारवाही हुनुपर्छ र गलत ढङ्गले भएको छ भनेदेखि यो गर्ने दोषीहरूलाई सजाय पनि हुनुपर्छ।
मेरो भनाइ के छ, काङ्ग्रेसको होस् या एमालेको होस्, माओवादी हो, प्रजातन्त्र हो, कुनै पनि पार्टीको होस्, तर अन्याय गर्नेलाई सजाय हुनुपर्छ, न्यायिक हुनुपर्छ।